जेनजी आन्दोलनले अप्रत्याशित रूपमा सत्ता परिवर्तन भएसँगै एउटा बहस सत्तामा आएको छ। के अब राजनीतिक दलहरू र तिनका नेतृत्व सुध्रिएलान्? राजनीतिक दल र तिनका नेताहरू के गर्दैछन् त? जेनजी आन्दोलनको जगमा बनेको वर्तमान सरकारले फागुन 21मा निर्वाचन गराउने मुख्य जिम्मेवारी पाइरहँदा निर्वाचन आयोगले निर्वाचनको तालिका सार्वजनिक गरिसकेको छ। फागुनमा हुने निर्वाचनमा के दलहरू सहभागी होलान्? निर्वाचनमा सहभागी भए भने कसरी प्रस्तुत होलान् भन्ने विषयलाई यति बेला जनस्तरमा चासोका साथ हेरिएको छ। वर्तमान सरकारले अहिलेसम्म दलहरूसँग कुनै औपचारिक संवाद गरेको छैन, न त जेनजी नेतृत्वकर्ता र दलहरूलाई एकै ठाउँमा राखेर संवादको प्रयास नै भएको छ, जसले गर्दा मुलुक अब कुन दिशातर्फ अघि बढ्छ अनि के तोकिएकै मितिमा निर्वाचन हुन्छ त भन्ने कौतूहलता समेत बढाएको छ। अझ रोचक कुरा त के छ भने विभिन्न राजनीतिक दलका नेताहरू अझै बाहिर निस्कन सकेका छैनन्। सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, जो जेनजी आन्दोलनका क्रममा कुटपिटबाट घाइते भएका थिए, उनी कहाँ छन् र के गर्दैछन् भन्ने कुनै अत्तो पत्तो छैन। उनीसँगै उनकी पत्नी एवं पूर्व मन्त्री आरजू राणाको समेत अत्तो पत्तो छैन। उनको सचिवालयले कुनै भिडियो सन्देश वा तस्बिर समेत अहिलेसम्म सार्वजनिक गरेको छैन। आखिर देउवा दम्पति कहाँ छन् भन्ने सर्वत्र चासो भइरहँदा काङ्ग्रेसकै नेताहरूले समेत देउवा उपत्यकामै रहेको र उनीसँग फोन मार्फत संवाद भइरहेको भए पनि उनी कहाँ बसोबास गरिरहेका छन् बारे आफूहरूलाई कुनै जानकारी नभएको जवाब दिइरहेका छन्।
सभापति कहाँ हुनुहुन्छ भन्ने कुरा मलाई थाहा छैन, मेरो भेटघाट पनि छैन बिचमा। तर मैले थाहा पाएअनुसार उहाँ सुरक्षित हुनुहुन्छ। उहाँ चाहिँ के छ भने स्वास्थ्य लाभ गरिरहनु भएको छ। अहिले खासै धेरै मान्छेहरूसँग भेटघाट पनि उहाँको भइरहेको छैन।
अस्पतालमा कि घरमा?
अस्पतालमा हुनुहुन्न, अहिले उहाँ घरमै हुनुहुन्छ। मेरो सूचना अनुसार काठमाडौँ उपत्यकामा हुनुहुन्छ र उहाँको त्यो मलाई थाहा छैन, त्यो मेरो जानकारीमा छैन।
काठमाडौँ उपत्यकामै हुनुहुन्छ? कुन ठाउँमा हुनुहुन्छ? तपाईँलाई थाहा छैन?
मैले भेटेको पनि छैन उहाँलाई।
अनि तपाईँहरू?
टेलिफोनमा कुरा भएको छ तर मैले भेटेको छैन।
सभापति काठमाडौँमै हुनुहुन्छ र उहाँ आफ्नो निजी भनौँ एउटा चाहिँ भाडाको घरमा, निजी निवास छैन, भाडाको घरमा उहाँ आराम गरिरहनु भएको छ। भेटघाट अहिले कसैसँग पनि सार्वजनिक भेटघाट छैन। र यहाँहरूसित अर्को कुरा म यहाँहरू के अनुरोध गर्छु भने नेपाली कङ्ग्रेसका सभापति बाहेक सबै पदाधिकारीहरू र केन्द्रीय सदस्यहरू सार्वजनिक रूपमा आफ्नो धारणा राख्ने, कार्यक्रममा सहभागी हुने र सहकार्यका लागि अरू दलहरूसँग हातेमालो गरेर हिँडिरहनु भएकै छ।
26 गते केन्द्रीय कार्य समितिको बैठक आह्वान गरेका देउवाले नेतृत्व छाड्लान् वा थप एक वर्ष समयावधि थप्दै नेतृत्वमै रहलान्, जसलाई सर्वचासोका साथ हेरिएको छ। यस्तै गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशनको माग राख्दै सुरु गरेको हस्ताक्षर अभियानले सार्थकता पाउला? के काङ्ग्रेसभित्र नेतृत्व हस्तान्तरण र पुस्तान्तरण होला? अनि आउँदो चुनावमा काङ्ग्रेस कसरी अघि बढ्ला? यही प्रश्नको उत्तर सँगसँगै देउवा दम्पतिको चासो र खोजी यति बेला काङ्ग्रेसजनले गरिरहेका छन्। यता नेकपा एमालेका अध्यक्ष ओली जेनजी आन्दोलनपछि भक्तपुरको गुन्डुबाट पहिलो पटक सार्वजनिक भए। सत्ताच्युत भएपछि पनि ओलीको शैलीमा कुनै परिवर्तन भएको छैन। बरु हाउको सरकारलाई देश जिम्मा लगाएर आफूहरू विदेश भाग्छौँ भन्ने सपना बुनेकाहरूलाई के सोचेको भन्दै प्रतिप्रश्न गरेका थिए। बरु देश बनाउने जिम्मा पुनः एमालेकै काँधमा आएको दावी ओलीले गरे।
के ठानेको छ यहाँ उहाँहरूलाई? यो हाहुको सरकारलाई देश जिम्मा लगाइदिएर हामी विदेश भाग्छौँ? के सोच्नु? असुरक्षामा देश हाल्ने, असुरक्षाको माध्यमबाट सरकारमा पुग्ने, आतङ्क फिजाएर सरकारमा पुग्ने अनि अरूलाई सुरक्षा दिन्न भन्ने। म भन्न चाहन्छु, मौसम पनि सधैँ एकनासका रहँदैन। जाडो याम आयो भने फेरि वसन्त आउँछ, फेरि झरी बादलको समय आयो भने फेरि शरद ऋतु आउँछ। कहिले कहिले इतिहासमा यस्ता आतङ्कपूर्ण परिस्थितिहरू, त्रासदीपूर्ण परिस्थितिहरू आइलाग्छन्, तर यसबाट देशलाई मुक्त गर्नै पर्छ र नेपाल एउटा शान्तिपूर्ण देशको रूपमा स्थापना गर्नै पर्छ।
एमाले पार्टीभित्र नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको कुरा केही नेता र कार्यकर्ताले गर्दै आए पनि ओलीका अघि अझै पनि एमाले नेताहरूले मुख खोल्न सकेका छैनन्। बरु आन्दोलनको जगमा आएको सरकार नै असंवैधानिक भएको बताउँदै कानुनी ढोका ढकढकाउने तयारी एमाले जनको छ।
तर अहिले अब निर्वाचन घोषणा गरेको छ भने आजसम्म यो सरकारले नेपालमा राजनीतिक दलहरू छन् भन्ने एउटा अनुभूति नै छैन। राजनीतिक दलसम्म कुनै विमर्श, छलफल, अन्तर्क्रिया गरेको छैन आजसम्म, गर्न आवश्यक ठानेको छैन।
स्वेच्छाचारी ढङ्गले लोकतन्त्रको खिल्ली उडाइरहेछ र यस्तो सरकारले दलहरूसँग चाहिँ संवादै नगरी, छलफलै नगरी, अन्तर्क्रियै नगरी, निर्वाचनको वातावरण नै नबनाइकन निर्वाचन गर्छु भनेर जुन खालको दिवा सपना देखिरहेछ नि, यो नै गम्भीर। यो निर्वाचन नगर्ने निर्वाचनको चर्चा हल्ला गरिरहेछ, नगर्ने निर्वाचनको चर्चा गरेर हिँडिरहेछ। यो चाहिँ यसले चाहिँ लोकतन्त्रको खिल्ली उडाइरहेछ।
यता जेनजी आन्दोलनपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पार्टी केन्द्रीय कार्यालय पेरिस टाढाबाट सार्वजनिक भए। मङ्सिरमा विशेष महाधिवेशन गर्ने निर्णय गर्दै आफू अब अध्यक्ष नरहेको बताउँदै आएका प्रचण्ड पार्टीमा नेतृत्व हस्तान्तरण र पुस्तान्तरण गर्ने भन्दा पनि घुमी फिरी लुम्दाटार भने झैँ पुनः अध्यक्ष बन्ने खेलोमा लागेको प्रश्न देखिन्छ।
अब एउटै कुरा, आज हामीले केन्द्रीय समितिको बैठक सफलतापूर्वक सम्पन्न गर्यौं। म अब अध्यक्ष छैन, म संयोजक भएँ।
तीन प्रमुख राजनीतिक दल जस्तै अन्य दल र तिनका नेताको अवस्था पनि माथिका दलका नेताहरूकै अवस्थामा छ। त्यो सँगसँगै राजनीतिक दलहरू सचिएर मुलुकमा आएको परिवर्तनलाई आत्मसात गर्दै छलफल र संवाद गरेर मुलुकलाई निकास दिनुपर्ने जिम्मेवारी पनि दलहरूसँग छ। तर पछिल्लो दृश्य हेर्दा आन्दोलनमा सफलता पाएर अल्मलिएको जेन्जी पुस्ता अनि सचिएर आत्मालोचना गर्न तयार नभएका दलहरूका कारण मुलुक अब कुन दिशाबाट अघि बढ्छ भन्ने गम्भीर प्रश्न उब्जिएको छ। यस्तै देश र संविधान रक्षाका लागि यी दुवै पक्षहरू कहिले जिम्मेवार होलान्? जनजनको प्रश्न दुवै पक्षलाई।